नमस्ते अनि हार्दिक स्वागत छ म्युजिक खबर अनलाइन टिभी, मेलोडी नेपाल टिभी र सङ्गीत सरोवर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोता हाम्रा शुभचिन्तक माझ आज पनि रोशनी उपस्थित भइसकेकी छु र आज मसँग को हुनुहुन्छ तपाईहरुले यतिखेर देखिसक्नु भएको छ। त्यो मान्छेले हेरेको हेरै छ, त्यस्तो चिज मेरो जिउमा त्यस्तो चिज के रहेछ, मेरो जिउमा चाहिँ म्युजिक खबर मात्रै देखिएको छ, अरू के छ हामीले सोध्नेछौँ। आज मसँग हुनुहुन्छ साङ्गीतिक कुराकानीको लागि एकदमै लोकप्रिय सर्जक, गायक अनि पछिल्लो समय त मोडलिङमा पनि उत्तिकै जमिरहनु भएको छ आदरणीय दाई हुनुहुन्छ बसन्त थापा। त्यसै गरी गायिका हुनुहुन्छ लक्ष्मी मल्ल। भर्खरै आएको छ लोभी आँखा, तपाईँहरूले हेरेर धेरै माया पनि दिनुभएको छ। आउनुहोस्, यहाँलाई स्वागत गरौँ। स्वागत छ दाई।
धन्यवाद।
धन्यवाद।
कस्तो चमक छ फेसमा,
हो र
लोभी आँखा लागेको छैन?
लोभी आँखा त लागिरहेको हुन्छ, थाहा हुँदैन।
ए, त्यो थाहा चाहिँ पाउनु भएको छैन।
त्यो लोभी आँखाको जिम्मा लिन सकिन्न, त्यो भएको हुनाले थाहा नै हुँदैन।
हजुर, त्यो मान्छेले के हेरेको रहेछ पत्ता लाग्यो कि छैन? यो चाहिँ धेरैले मलाई सोधिदिनु है भन्नु पनि भएको थियो।
त्यो मान्छेले के हेऱ्यो हेऱ्यो। अब त्यो मान्छेसँग के छ, त्यो मान्छेले के हेऱ्यो हेऱ्यो।
त्यो चाहिँ अहिलेसम्म पनि थाहा भएको छैन।
अब हामीले नै पत्ता लगाइदियो भने त हामी हाम्रो दर्शक श्रोताहरूले खोज्नुहुन्न नि त त्यो मान्छेसँग के छ भनेर, होइन?
हजुर हजुर, यहाँहरूलाई बधाई छ। ट्रेन्डिङ नम्बर 16 मा गीत अहिले भर्खरै हेर्दा पनि अत्याधिक धेरै रुचाइएको छ, धेरै बजिरहेको छ एफएमहरूमा, टेलिभिजनहरूमा।
हजुर हजुर
विशेष गरी पछिल्लो समय त अझै धेरै त्यो कुन गीत कति लोकप्रिय बनेको छ भन्नलाई टिकटकले पनि धेरै हेल्प गरेको छ, एउटा आधार पनि त्यो पनि बनेको छ।
हजुर, एउटा आधार हो। हजुर,
बधाई छ यहाँहरूलाई।
Thank you, धन्यवाद हजुरहरूलाई पनि।
धन्यवाद।
कतिको फुरुङ्ग हुनुहुन्छ?
अब बसन्त भाइको त फुरुङ्ग भन्दा पनि उहाँले अझै दिने क्रममा अझै होइन स्ट्रगल पिरियड भन्दा पनि अझै योभन्दा अझै यस्तो हुँदो रहेछ, हौसला यो गरिसकेपछि अझै योभन्दा अझै गर्न पाएँ भन्ने हुँदो रहेछ। फुरुङ्ग भन्दा पनि जिम्मेवारी थपियो, अझ राम्रो र अझ सफल हुन पाए हुन्थ्यो कि भन्ने चाहिँ हुँदो रहेछ उत्सुकता।
त्यो जस एक किसिमको खुसी प्लस जिम्मेवारी महसुस सबै बराबरै भइरहेको छ।
हजुर हजुर।
अब पछिल्लो समय त बसन्त थापा, पछिल्लो समय न अघिल्लो समय बसन्त थापा त एउटा नामै काफी छ, एउटा त्यस्तो ब्रान्ड हो हैन, त्यो धेरै वर्ष पहिलाबाटै बनिरहेको पनि हो।
हजुर
र विशेष गरी पछिल्लो समय अलिकति लोकगीत भन्दाखेरि नाक खुम्च्याउनेहरू अनि त्यसपछि गएर अलि होच्याउने हैन, अलि कलाकारै हो जस्तो व्यवहार अन्य विधाकाले नगर्ने अवस्थामा सालको पातको टपरीले त्यो भनौँ न ट्रेन्ड नै चेन्ज गरिदियो।
हजुर हजुर,
यो श्रेय त अवश्य पनि बसन्त दाइलाई जान्छ, के भन्नुहुन्छ?
तपाईँले भन्नुभयो त्यसको लागि धन्यवाद। खास चाहिँ म मात्रै भन्दा पनि सबै एउटा टिम होइन, टिमले एउटा चाहिँ राम्रो काम गर्न सक्यौँ, सबैले मन पराइदिनु भयो, एप्रिसिएट गरिदिनु भयो।
हजुर, टिमले भनौँ न सालको पात। हजुर
मिडियाहरूले पनि त्यही अनुसारले त्यसलाई चाहिँ नि श्रोता दर्शक सामु प्रस्तुत गरिदिनु भएको छ, माध्यम बनिदिनु भएको छ होइन। त्यही नै हो, तपाईँ हामी सबैको एउटा चाहिँ भूमिका छ त्यसमा, एउटा लोकगीतलाई माथि ल्याउनको लागि, लोकगीतलाई हेर्ने नजरमा चाहिँ बदलाव ल्याउनको लागि, लोकगीतलाई चाहिँ सहरमा स्थापित गर्नको लागि, राष्ट्रदेखि अन्तर्राष्ट्रसम्म स्थापित गर्नको लागि तपाईँ हामी सबै एकदमै महत्त्वपूर्ण एउटा भूमिका छ सबैको। म्युजिक खबर .com यहीँ हेरिरहेछौँ हामीले होइन, यसको पनि महत्त्वपूर्ण भूमिका छ।
एकदमै मिठो स्ट्याटस पनि दाइले लेख्नु भएको थियो, मलाई याद छ होइन, मैले त जे होस् फलो गरिरहेको हुन्छु होइन।
हजुर
लोकेहरूलाई एकदमै बधाई छ। यो चाहिँ अलिकति चाहिँ त्यो हेर्ने दृष्टिलाई चाहिँ हामीले थोरै भए पनि चेन्ज गर्ने प्रयास गऱ्यौँ भनेर।
हजुर, हो, हिजो थियो हामीलाई लोके बोक्रे अनि चाहिँ धेरै नामले सम्बोधन गर्नुहुन्थ्यो होइन, तर एक मनले चित्त दुख्थ्यो, धेरै साथीहरूले भन्नुहुन्थ्यो, तर अब अहिले चाहिँ त्यो छैन।
हजुर
बिस्तारै एउटा लोकगीतमा पनि नयाँ खालको आयामहरू भित्रिएको छ, सोच्ने तरिका, त्यसलाई मान्छेलाई प्रेजेन्ट गर्ने, त्यसलाई लोकसङ्गीतलाई पनि प्रेजेन्ट गर्ने नयाँ तरिका आइसकेको छ होइन।
हजुर
यो नै हाम्रो चाहिँ सफलता हो जस्तो लाग्छ। अब यसलाई बिस्तारै अझै चाहिँ राष्ट्र अन्तर्राष्ट्रसम्म लोकगीतको एउटा व्यापकताको लागि अझै अभ्यास गर्नुपर्ने छ धेरै।
हजुर, भनौँ न अब यसभन्दा अघिल्ला केही वर्ष, केही योभन्दा केही अघिका वर्षहरूमा अब यसरी लोकगीतलाई धेरैभन्दा धेरैले हेरेर माया गरिदिएर छोटो समयमै करोड क्लबमा त्यसरी गीतहरू जाने युट्युब आइसकेपछि पनि त त्यो थिएन नि हैन?
हजुर हजुर हजुर, हो, एकदम हो।
एउटा कुरा त के हो भने समग्र सङ्गीतसँग लोकगीत अलिकति पहिलादेखि अहिलेसम्म अलिकति फरक एउटा विधा भएर चाहिँ अगाडि बढेको एउटा लोकसङ्गीत होइन। अरू सङ्गीतको विधा अरू जनरभन्दा लोकगीत चाहिँ हिजो क्यासेटको जमानामा पनि लोकगीतको छुट्टै खालको दबदबा थियो र बिचमा आएर चाहिँ प्रविधिको विकाससँगै फड्को मार्ने क्रममा चाहिँ अन्य जनरले चाहिँ अलिकति जितेको हो कि अलिकति चाहिँ लोकगीतलाई ओझेलमा पारेको हो कि भन्ने चाहिँ महसुस गर्न सकिन्थ्यो।
हजुर थियो, हजुर अलिक पेलेको होइन। हजुर हजुर।
तर अहिले चाहिँ फेरि लोकगीतको समय आएको छ जस्तो भान भइरहेछ।
लक्ष्मीजीलाई त विशेष गरी सेल्फी गायिका भनेर पनि धेरै तपाईँका होइन अडियन्सहरूले चिन्नु भएको थियो। अब चाहिँ लोभी आँखातिर गयो होइन, यो चाहिँ कति सहकार्य बसन्त दाइसँगको?
हजुर। मेरो चाहिँ तिजको हाम्रो 3वटा भनेपछि 5 6 6वटा भयो। हजुर हजुर।
छवटामा आइपुग्दा लोभी आँखा आयो। आज मसँग हुनुहुन्छ लक्ष्मी मल्ल, त्यसै गरी हाम्रो लोकप्रिय गायक सर्जक धौलागिरीको सान, नेपालकै सान, फेरि धौलागिरी मात्रै भन्यो भने गाली गर्नुहोला नगर्नुहोला। हामीसँगको कुराकानी कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा गएर तपाईँहरूले प्रतिक्रिया दिँदै गर्नुहोला। लोभी आँखा लगायत अन्य गीत सङ्गीत हेर्नु भएको छैन भने बसन्त थापा लक्ष्मी मल्ल युट्युबमा सर्च गर्नुहोस्, हेर्नुहोस् र प्रतिक्रिया पनि दिनुहोस्। अब दाई मसँग हुने अनि त्यसै गरी लक्ष्मीजी पनि हुने, म एकहोरो बोलिरहेँ मात्रै भने त मलाई गाली खाने वातावरण हुनसक्छ कि भन्ने मलाई लागिरहेछ।
हजुर,
हामी गीत सुन्छौँ,
होइन, त्यस्तो नहोला। तपाईँले जे भन्नुहुन्छ हामीले त्यसको आन्सर दिने, रियाक्ट गर्ने
हामी गीत सुन्छौँ, किनभने गीत गाउन लगा न कति बोलेको भन्नुहुन्छ कि भन्न खोजेको मैले।
होइन। खास कलाकारिताको बारेमा कलाकारले आफै बोल्नुभन्दा तपाईँहरू बोलिदिएको सोधेको राम्रो हो जहाँसम्म लाग्छ।
अच्छा गीत सुनौ।
लेडिज फर्स्ट कि म फर्स्ट? हजुर।
हस्, घरको छतबाटै सुरु गर्नु पऱ्यो नि।
त्यही त, छतबाट हेरेपछि पो बल्ल के हेऱ्यो भन्ने हुन्छ नि त होइन?
त्यही त, घरको छतमा सुन्दरी आइरहने कि उसलाई मात्रै देख्न मन
अनि
होइन भन्नु न, मिल्छ काट्न के भयो?
लाग्यो,
काट्नु मिल्छ?
मिल्छ, एडिट गर्ने लाइभ होइन नि त, मजाले सल्लाह गरिवरी गाउँ।
उसलाई मात्रै देख्न मन लाग्यो।
हजुरलाई अलि हाई हुन्छ होला, एउटै सुरमा गाउँ है। अलि हाई हुन्छ है।
हुन्छ ल, ठिक छ।
घरको छतमा सुन्दरी आइरहने आइरहने आइरहने, घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्र देख्न मन लाइरहने, मखमली चोलीमा तुना ढाकैको, तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
आइरहने हे आइरहने लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको। हो त्यो मान्छेले हेरेको हेरेछ, हो त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको,
लोभी आँखैको,
कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
एकदमै मिठो गीत, धेरैले टिकटकमा त्यसै गरी अब धेरै ठाउँमा हिट छ र ट्रेन्डिङ 16 नम्बरमा पनि आजको दिनसम्ममा हामीले यो कुरा गर्ने बेलासम्म ट्रेन्डिङ 16मा छ। अब एकमा ल्याउनुपर्छ, सबैजनाले सेयर गर्नुहोस्, हेर्नुहोस् होइन। दाइ अब विशेष गरी बसन्त थापालाई त भनौँ न एउटा चाहिँ त्यो समुद्र भनौँ न गीत सङ्गीतको एउटा शान्त, कहिले हिट हुनु पनि छैन, कहिले फ्लप हुन्छु कि भन्ने पनि छैन, एकदमै मौलिकताको खानी, धेरै मौलिक गीतहरू सिर्जना गर्ने गाउने भनेर पनि धेरैले लिनुहुन्छ। अनि एउटा कुरा मैले सुनेको, बसन्त थापासित सहकार्य गर्न चाहने नयाँहरूले त्यो भनौँ न अलिकति म लगानी गर्छु दाइ हजुरको सिर्जना गाउनु मन छ भने पनि तपाईँले फर्काइदिनुहुन्छ अरे स्टुडियो पुगेरै पनि।
हजुर हजुर। यस्तो खास चाहिँ अब लोकगीतलाई चाहिने रिक्वायरमेन्ट भनेको मौलिकता भेटिनुपर्छ, चाहे त्यो शब्दमा होस् चाहे आवाजमा होस् होइन, हरेक चिजमा मौलिकता अलिकति भेटिनुपर्छ र त्यसलाई न्याय गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर
अब त्यो भन्नु स्वाभाविक हो, धेरै कस्तो भने रहरको खेती छ धेरै होइन।
हजुर
अब रहर गऱ्यो अलिकति पैसा भयो भने बोकेर काठमाडौँ आइदिने, अनि चाहिँ राम्रो राम्रो सर्जकहरूलाई भेट्ने, गीत बनाउने, भिडियो खिच्ने, त्यो चलन छ होइन।
भेट्ने छ।
खास त्यो पहिला काम गरियो खास होइन, पहिला काम त्यस्तो खालको कामहरू पनि गरियो जहाँ सिर्जनाहरू पनि हामीले बेच्यौँ होइन।
हजुर हजुर हजुर
त्यो बजारमा पुगिसक्दाखेरि चाहिँ त्यो कसको सिर्जना हो भनेर चाहिँ त्यो नामेटकै एउटा हुन्छ नि, मैले एउटा सङ्गीत दिएँ भने त्यो सङ्गीत अब तोडमोड भन्दा पनि अब उनीहरूले चाहेको एरेन्जमेन्टमा गएर एरेन्जमेन्ट गरिदिने होइन।
हजुर तोडमोड अब ए हो।
एउटा चाहिँ सङ्गीत सिर्जना भनेको त एउटा सर्जकले जे परिकल्पना गरिरहेको छ त्यो चिजको पूर्ण रूप हो के होइन।
हजुर हजुर
अब मेलोडी दियो, अब कस्तो एरेन्जरले एरेन्ज गर्छ, त्यसपछि कस्तो गायकले गाइदिन्छ होइन, अनि चाहिँ कुन स्केलमा गाइदिन्छ, कस्तो शब्द लिएर गाइदिन्छ अथवा होइन कसरी बजारमा आउँछ।
त्यसमा डिपेन्ड गर्छ।
अनि चाहिँ बजारमा पुगिसकेपछि यो बसन्तै थापाले सिर्जना गरे हो होइन होला, त्यसको पहिचान होइन, मेरो परिचय त्यहाँनिर दिनुपर्ने हुन्छ।
हो हजुर
र बिचको काम गराइमा के हुन्छ भने गुणस्तरीय काम हुँदैन। त्यसले गर्दाखेरि होइन बाटोमा पुग्दाखेरि आफ्नो सन्तानलाई आफैले चिन्न सकिएन भने अथवा चाहिँ आफ्नो सिर्जनालाई आफैले चाहिँ बुझ्न सकिएन, चिन्न सकिएन र त्यसबाट सन्तुष्टि मिलेन भने काम गर्नुको मजा भएन, काम गर्नुको मजा भएन।
भने त्यो सिर्जना दिनुको औचित्य पनि रहेन। हजुर
खास त्यसरी चाहिँ सिर्जना अलिक कम र गुणस्तरीय गरौँ भन्ने आफैले आफैले लागेर म त्यसो गरेँ हो खास मैले त्यस्तो अन्यथा।
त्यो होइन, मैले सुनेको चाहिँ
हजुर
हजुरले भनेकै एरेन्ज सबै चिज भए पनि यदि उसले भोइसमा न्याय गर्न सकेन भने पनि हजुर जानुहोस् भनेर चाहिँ पठाइदिनुहुन्छ अरे भन्ने चाहिँ मैले सुनेको थिएँ होइन।
हो, त्यस्तो धेरै धेरै घटनाहरू, हजुर धेरै घटनाहरू छ। हजुर
लक्ष्मीजीले विशेष गरी लोकगीतभन्दा पनि पहिला त काठे गीत पनि गाउनुभयो मैले सुने अनुसारै होइन।
हजुर,
कति कति जति गाउनुभएको थियो त्यतिखेर
त्यतिखेर त्यस्तै 20-30 वटा गाएँ होला।
काठे गीत? भनेपछि धेरै रहेछ नि यो पछिल्लो भनौँ न,
अडियोको बेलामा होइन, तर अब अलि पहिला 20 वर्ष जति पहिला नै, तर भुलिसकेँ नि।
20 वर्ष पहिले
त्यस्तै 14 वर्ष बेला त गीत गाएको, 15 वर्ष पहिल्यै होला।
भनेपछि 34 वर्ष हुनुभएछ।
है।
यसपालि 34औँ वर्षको केक काटिँदै रहेछ, हजुरले आफै पोल खोल्नुभयो है।
होइन, केक त त्यो जन्मदिनमा चाहिँ म कहिले पनि काट्दिनँ।
जस उमेरको फुल आफै खुलाउनु भयो भन्न खोजेको मैले। एउटा मिठो सुनाउन काठे गीत पनि।
प्रकाश कटुवाल भाइ र मैले गाएको हो। पछिल्लो समय अहिले चाहिँ धेरै पछाडि हो गाएको गीत सङ्ग्रह हो फुलफुले केसरी।
हजुर।
छमछम पाउजु नाडीमा चुरा बेसरेको दोधारे छ कुरा, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी। हजुर।
वा, मिठो एकदमै।
कस्तो
त्यो काठे भाकाहरू पनि एकदमै मिठो गाउनुहुन्छ यहाँले। अहिले त अब लोभी आँखा एकदमै धेरै सफल पनि भइरहेको छ, सेल्फी पनि उत्तिकै सफल थियो र अरू गीत पनि लोकप्रिय छन्, धेरैले माया गर्नुभएको छ। तर त्यो जति गीत सफल हुन्छ नि तपाईँ साङ्गीतिक कार्यक्रमहरूमा भनौँ त्यति निस्केको चाहिँ हामीले देख्न पाउँदैनौँ। तपाईँको इच्छा नभएको हो कि अब राजाजीले ढोकाबाट निस्किन पाइन्न भन्ने खालको त्यो आदेश जारी गर्नुभएको छ?
होइन, त्यस्तो चाहिँ हुँदैन। किन भन्दा अहिले मान्छेहरूले जति पनि एउटा गाउने, म त्यो कुरालाई पनि सानो गर्छु, मान्छेहरू सबै सचेत के अरे सक्षम भइसक्नु भयो होइन, कसैले थुनेर बन्धक बनाएर चाहिँ बन्धक भइँदैन होइन।
हजुर होइन, मैले हजुर
त्यस्तै सानो बेला नै मैले इच्छा चाहिँ मैले भने नि, म अलि जो पनि त्यही त हो नि, हामी लोकगीत गाउनेहरू गाउँदेखि नै आएको हो होइन।
हजुर
अनि बच्चा बेला नै गीत गाएँ, अब रेडियो नेपालमा आउँथेँ, गीत गाउँथेँ मैले। अनि त्यसबाट केही गर्नुपर्छ भन्ने चाहिँ हुन्थ्यो। धेरै सङ्घर्षहरू थियो नि त त्यो बेलामा। अब कहीँ चाहिँ गीत गाउन भनेर फोन गर्ने, स्टुडियोमा पुग्दा मान्छे नहुने, अब कसले गर्यो गर्यो होइन, त्यस्तो पनि धेरै भएको छ मसँग। अनि जति पनि काठे गीतहरू गाएँ। अनि पछिल्लो समय चाहिँ त्यसरी सङ्घर्ष गर्दा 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 अनि श्री र मेरो भेट भयो, अब बिहा भयो। अनि नानु जन्मे पछाडि चाहिँ लगभग अब हाम्रो जुन स्ट्रगल पिरियड थियो, अनि अब दुवैजना एकैचोटि अगाडि बढ्यो भने पनि सफल हुँदैन नि त मान्छेहरू।
हुँदैन। हो, हजुर
त्यसै कारणले उहाँलाई सफल बनाउनको लागि त उहाँलाई बाटो त मैले लगाइदिनु पऱ्यो नि त।
हजुर।
अनि उहाँ अगाडि गएपछि त मैले उहाँलाई को बाटोलाई समाउँदै जान त मलाई सजिलो होला, सहज होला भनेर नै श्रीकृष्ण मल्लज्यूलाई चाहिँ अगाडि पठाएर म पछि पछि हिँडिरहेको छु।
कस्तो कति भाग्यमानी श्री दाई, एकदम मिस गरिरहेछौँ हामीले होइन। त्यो कारणले तपाईँ त्यति धेरै बाहिरको साङ्गीतिक कार्यक्रमहरूमा, मेला महोत्सवमा हिँड्न पाउनु भएन भनौँ भनेर बुझौँ हामीले होइन।
त्यो पनि। अनि म चाहिँ अलि धेरै ऊ चाहिँ घरलाई नै दिन्छु। हामी परिवार सबै कुरामा परिवार हो नि त, हजुरहरूसँग भएर नै हामी खुसी नहुने चाहिँ होइन होइन। अब घरलाई अनि त्यसपछि घरलाई रहेर बाँकी समय चाहिँ अरू भ्याएको, अब जसले माया गर्नुहुन्छ, जसले बोलाउनुहुन्छ, जसले मेला महोत्सवमा सम्झिनु भएको छ, त्यहाँनिर चाहिँ पुगेकै हुन्छु।
त्यहाँसम्म चाहिँ पुग्नु नै भएको छ। दाइको त धेरै गीतहरू छ, कति जति भयो होला सङ्गीत शब्द
ठक्कै त्यस्तो आँकडा त छैन, काम गरिन्छ, डेटा चाहिँ खासै त्यति राख्दिनँ मैले, काममै फोकस भइरहेको हुन्छ, कति गरिन्छ होइन।
डेटा चाहिँ राख्नु भएको छैन है? हजुर हजुर। पञ्चेबाजाका गीतहरू पनि पहिलाका अब धेरै बसन्तको गीत भनिसकेपछि त्यो एक किसिमको त्यो छुट्टै क्रेज छ क्या अडियन्सको मनमा होइन, दिमागमा।
हजुर हजुर हजुर
सालको पातको टपरीले त धेरैलाई प्रभाव पनि पारे नि त, त्यस्तै खालका गीतहरू धेरै फेरि पनि हामीले सुन्न पाइयो।
हजुर।
के भन्नुहुन्छ यो बारेमा?
त्यसलाई
सिर्जनात्मक प्रभाव धेरैलाई पार्यो, त्यही खालका गीतहरू धेरै हामीले सुन्न पायौँ।
हजुर हो, त्यो प्राकृतिक हिसाबले लिनुपर्छ त्यसलाई। यो भएन अथवा यो नेगेटिभिटी बढी छ अहिले समाजमा होइन, त्योभन्दा पनि एउटा चाहिँ पोजिटिभ हिसाबले सकारात्मक एउटा उसले हेर्न सकिन्छ, एउटाबाट अर्को प्रभावित हुनसक्छ होइन। खास चाहिँ के हो भने मेन कुरा त प्रस्तुतिकरण कसरी गर्यो भन्ने कुरा हो, कन्टेन्ट कोसँग कसरी मिल्यो भन्दा पनि प्रस्तुतिकरण नै एकदमै फरक हुनुपर्छ भन्ने हो खास मलाई त्यस्तो लाग्छ। एउटै हामीले अहिले मूल्याङ्कन गर्ने एउटा आधार छ टिकटक होइन, एउटै टिकटकमा नि एउटै गीतलाई मान्छेहरूले कति फरक फरक ढङ्गले प्रस्तुत गरिदिनुहुन्छ होइन।
हजुर।
वास्तवमा त्यहाँ त अब सङ्गीत मात्रै, म्युजिक थोरै केही बिटहरू मात्रै मिलेको हो, त्यसमा त्यति धेरै आपत्ति जनाइहाल्नुपर्ने, त्यति धेरै विरोध गरिहाल्नुपर्ने, लोकगीत त्यो पनि लोकगीतमा त विरोध गर्ने ठाउँै छैन, किनभने हिजो अग्रजहरूले पनि एक आपसमा प्रभावित भएका अनि चाहिँ यता यो गीत सुन्दा नि उस्तै लाग्ने, त्यो गीत सुन्दा नि उस्तै लाग्ने मेलोडीहरू धेरै छन् होइन।
हजुर।
र अहिले पनि लोकगीतमा त्यस्तो छ। सकभर सर्जकले फरक होइन बनाउनु पर्ने अथवा त्यसमा चाहिँ पृथकता खोज्नुपर्ने त्यो चाहिँ दायित्व हो र आफूले सिर्जना गरेका हरेक सिर्जनाको जिम्मेवारी चाहिँ स्वयं, नैतिक जिम्मेवारी चाहिँ स्वयं सर्जकले लिनुपर्छ भन्ने पनि हो। र सिर्जना गर्दाखेरि चाहिँ सर्जकको व्यक्तित्व बोल्ने हिसाबले, व्यक्तित्व झल्किने हिसाबले सिर्जना गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
त्यो चाहिँ लाग्छ।
हजुर।
अब हुबहु नै गर्नु भएन, थोरै प्रभाव त जोबाट जो पनि हुन पाइयो भन्ने कुरा नै रह्यो भनौँ न।
प्रस्तुतिकरण राम्रो भयो भने त्यो बेस्ट हो।
बेस्ट हो।
हजुर
मलाई एकदमै सोध्न त्यो एकदमै मनमा एकदमै धेरै खड्किरहेको एउटा प्रश्न छ दाइलाई।
हजुर
जस्तो सालको पातको टपरी गीत आएर जुन किसिमको एउटा चर्चा यति धेरै लोकप्रिय बन्यो, थोरै रवि ओडले बिगारेर गाउनु भएपछि थोरै त्यो विवादमा पनि आयो।
हजुर
त्यो बेला मैले दाइको स्ट्याटस मैले एकदमै झलझली सम्झिरहेको छु।
हजुर
प्रतिष्ठानको बारेमा अब यसरी प्रतिष्ठानभित्र छु र पनि एउटै घरको सदस्यलाई यस्तो हुँदाखेरि बोलिदिनु भएन, म छोड्दैछु भन्नुभयो होइन, लेख्नुभयो हजुर।
हजुर हजुर।
वास्तवमा यो बाहिरबाट हेर्दा मात्रै एउटा चाहिँ त्यो छाता सङ्गठन, कलाकारहरूको घर भन्ने देखिने, तर त्यहीँभित्र चाहिँ आपस आपसमा होइन, एउटालाई दुःख पर्यो भने अझै त्यसलाई पछार्नुपर्छ होइन, यसलाई लडाउनुपर्छ भन्ने खालकै प्रवृत्ति हो त्यहाँभित्र कि के छ?
त्यो बाहिर सरस्वती हेर्दाखेरि बाहिरबाट त्यो देखियो, तर प्रतिष्ठानभित्र त्यो छैन, सबै मायालु मनहरू, सबै एकजुट सङ्गठित हुने मनहरू, राम्रो मान्छेहरू, राम्रो संस्कारीमा कलाकारहरू हुनुहुन्छ, अग्रजदेखि अनुजसम्म समकालीन सबै हुनुहुन्छ। र त्यतिखेर मलाई के हो भने एक्लै गाली खाइरहँदाखेरि एउटा फ्रस्ट्रेसन हुन्छ नि, एउटा एक खालको तनावै हुन्छ नि होइन, कहिले कसैको गाली नखाएको मान्छे होइन, अकस्मात त्यो खालकोहरू आयो, कमेन्टहरू आयो।
हजुर।
खास चाहिँ मैले एउटा अलिकति बौद्धिक सम्पत्तिको प्रयोग जसरी भइराखेको छ भइराखोस्, तर सर्जकहरूलाई चाहिँ सम्झिनुपर्छ होइन भन्ने पनि एउटा हो। र अर्को कुरा लोकगीत गाउँदाखेरि पनि हरेक मान्छेले सिकेर जानेर त्यसको भाव झल्किने गरी, त्यसको मौलिकता झल्किने गरी गाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ नि त्यो आशय थियो।
हजुर।
तर त्यसमा चाहिँ अब त्यसलाई मैले उ गरेको छैन। बुझ्ने मान्छेले इन्टेलेक्चुअल प्रोपर्टी के हो होइन, कपिराइट के हो भन्ने कुरा बुझिरहेको हुन्छ। नबुझ्ने मान्छेहरूले गाली गरेकोलाई त्यसलाई म खासै महत्त्वका साथ हेरिनँ र सुरु सुरुमा चाहिँ अलिकति अप्ठ्यारो लाग्यो, तर पछाडि चाहिँ नबुझ्ने मान्छेले गाली गरेको मलाई खासै लागेन।
हजुर।
बिस्तारै उहाँहरूले बुझ्नुहुन्छ होइन, बौद्धिक सम्पत्ति के हो, यसको प्रयोग कसरी गरिन्छ भन्ने कुरा नि उहाँहरूलाई सामान्य जानकारी हुनुपर्छ भन्ने हो। र रवि जीसँग पनि, रवि भाइसँग नि मेरो अपडेट भयो होइन, म सिक्दैछु दाइ भन्नुभयो, ठिकै छ, त्यसमा केही होइन।
हजुर। हजुर।
तर यत्रो प्लेटफर्म पाइसकेका मान्छेले त्यस्तो गल्ती कमजोरी नगर्दै भए हुन्थ्यो भन्ने चाहिँ हो। खासै त्यसलाई ठुलो इस्युको रूपमा ल्याइयो होइन।
हजुर। मलाई चाहिँ त्यो जुन एउटा प्रतिष्ठानसँग रिलेटेड एउटा स्ट्याटस देखेँ नि, वास्तवमा त्यो हुन पनि सक्छ।
हजुर,
अब दाइको लेखाइबाट चाहिँ त्यही बुझ्यौँ हामीले होइन, त्यही भएर चाहिँ मैले सोधेको।
त्यो एउटा सङ्गठन हो, चित्त त दुख्दो रहेछ होइन।
हजुर होइन, हजुर
समूहमा हिँडिसकेपछि, समूहमा हिँड्दाखेरि अर्गनाइजेसन भनेको के, समूहमा हिँडेको हो नि त होइन।
हजुर।
एउटाको खुट्टा चिप्लियो अथवा एउटाको खुट्टा खाल्टोमा पऱ्यो भने त
कुल्चेर जाने कि उठाउने भन्ने।
अरू साथीले उसलाई छोडेर जाने कि उसलाई चाहिँ उठाएर सँगै लिएर हिँड्ने होइन।
ए हजुर
म चाहिँ आफूलाई एक्लो महसुस भएको, त्यतिखेर एक्लो भएको महसुस भयो र म साँच्चीकै एक्लै रहेछु। म एक्लै हुँदा अरूले मलाई चाहिँ होइन एउटा चोट दिइरहँदा टुलु टुलु बसेर हेर्ने होइन खालको त्यस्तो खालको भाव आयो र मैले
हजुर। त्यस्तो खालको बाबा आयो। ल ठिक छ, हामी कुरा गरिरहेछौँ, तपाईँले पनि टुलु टुलु हेरेर बसिरहनु भएको छ होइन। विशेष गरी दाइ अलिकति व्यस्त भएको कारणले गर्दाखेरि पनि सालको पातको पनि मिक्स मार्क्स, लोभी आँखा पनि मिक्स मार्क्स कुराकानी हामीले गरिरहेका छौँ। समग्र गीत सङ्गीतका कुराकानी भइरहेछन्। कस्तो लाग्दैछ हामीलाई ढुक्कका साथ भन्नुहोला, मैले सुधार्नुपर्ने के के छन् त्यो पनि भन्नुहोला। लोभी आँखा यत्तिको सफल हुनुका तिनवटा रहस्य के के छन्, जनता जान्न चाहन्छन् नि त, भनिदिनु ल।
एउटा चाहिँ सङ्गीत पनि स्ट्रङ, लिरिक्स
हजुर,
अनि कोरियोग्राफ, त्यही भन्छु म चाहिँ।
त्यतिवटा तिनवटा मात्रै।
मेन हामी भनेको त सपोर्टेड बाई अब होइन, सपोर्ट भनेको त छँदैछ, मेन स्ट्रङ पोइन्ट भनेको त लिरिक्स, कम्पोज होइन।
कम्पोज विशेष गरी।
लिरिक्सले मागे अनुसारको कम्पोज उहाँले गर्न पर्यो होइन, गर्स्या छ। अनि त्यसपछि अब कोरियोग्राफमा त्यही।
साङ्गीतिक कुराकानीहरू त भइरहेकै छन्, केही थोरै यहाँ रमाइलो पनि गरौँ, कति कुरा मात्रै गर्नु, कति गीत मात्रै सुन्नु होइन। यहाँ मसँग केही चिट छन्, तपाईँहरूले देखिरहनु भएको छ होइन। यो चाहिँ एक एकवटा तपाईँहरूले टिप्नुहोस्,
हजुर लिसेन,
उठाउनुहोस्।
होइन, हजुर हजुर फर्स्ट
त्यहाँ चाहिँ जे लेखेको छ पढेर मुखले नपढ्नु है, आवाज
ठिक छ, मै लिउँ न त।
होइन, यो लिन नि पाइन्छ रोजेर
आउने गरी नपढ्नु, आवाज आउने गरी नपढ्नु। त्यो चिज चाहिँ उहाँलाई तपाईँले साङ्केतिक भाषामा बुझाउनुपर्छ। तपाईँले त्यसरी नहेर्नु न, उहाँले सङ्केत गर्दा तपाईँले पत्ता लगाउनु पऱ्यो नि त।
होइन,
अब त्यसलाई उ गर्ने।
साङ्केतिक भाषामा उहाँले चाहिँ त्यसले भन्न खोजेको के हो भन्नु पर्यो।
मैले देखेको छैन।
अलि फास्ट जाउँ है, यो एकदम स्लो भयो भने पनि हेर्ने हाम्रो अडियन्सहरूलाई मजा हुन्न, फेरि कति ढिलो भन्ने कमेन्ट आउला तल। ल
यो रिपिट गर्नु मिल्दैन?
मिल्छ मिल्छ, गर्नुहोस्।
ल भन्नु।
यो सेल्फी सम्बन्धी केही हो जस्तो लाग्यो। यसो गर्दाखेरि चाहिँ अरू चाहिँ ठम्याउन सकिनँ। सेल्फी गीतसँग केही सम्बन्धित हो कि जस्तो लाग्यो। हो।
अझ एकचोटि ट्राई गर्नु, हामी तिनचोटिसम्म चाहिँ दिन्छौँ।
आइफोनले चाहिँ राम्रो फोटो खिच्दैन अरे, अरू केही त्यस्तै शब्दमा हो कि जस्तो लाग्यो। सेल्फीको शब्द हो। हो
थोरै मिल्यो होइन, केही पर्सेन्ट मिल्यो। यो चाहिँ सेल्फी गीतको पहिलो टुक्का थियो लक्ष्मीजीले गाउनुभएको
हो
भेट भयो कि सङ्गिनी
होइन। भेट भयो कि सङ्गिनीले भने। अब दाइको पालो, हामी छिटो गरौँ।
सङ्गिनीले मोबाइल
ओके।
सिट चोरेर फर्स्ट
सङ्केतिकै फेरि पढ्नु होला आवाज आउने गरी।
त्यो मान्छेले हेरेको हेरेछ, देखेको छैन।
अरू पनि छ नि यहाँ, त्यो पुरै टुक्का थियो जे होस्।
त्यो मान्छेले हेरेको हेरेछ मेरो।
त दाइले जति मिलाउनु भएको थियो हजुरले पनि त्यति नै बराबर भयो, इक्वेल भयो है। योबाट पनि तपाईँहरूले एक एकवटा टिप्नुहोस्।
होइन, उहाँको 32 मेरो 35 आएको छ नम्बर।
नै हजुरको 32।
ओके
जहिले पनि हजुर अगाडि भयो मलाई लतार्दै लग्सिन्छ त।
होइन, उहाँको पालो पर्खनु न हजुर चाहिँ।
ओके।
त्यो चाहिँ आवाज आउने गरी नै पढ्दा हुन्छ।
ए अहिले बजारमा चलेका कुनै 3वटा गीतहरू भन्नुहोस्।
हजुर, नाम भन्नुहोस् एल्बमको।
मैले अहिले लोभे आँखा, गलबन्दी, लालुमाई। ए अहिले बजारमा अहिले
ठिक छ, अहिले चाहिँ चलेको ठिक छ। त्यो जुन भन्न पनि पाइन्छ। ल दाइ हजुर पढ्नुहोस् है आवाज आउने गरी।
श्रीकृष्ण बम मल्लको क्यारिकेचर गर्नुहोस्।
हान्ने होला।
जस्तो लक्ष्मीजीसँग हुँदाखेरि खास के कुरा गर्नुहुन्छ, कस्तो प्रसङ्ग हुन्छ तपाईँ अचानक कहिलेकाहीँ बस्दाखेरि त्यही गर्दा नि हुन्छ नि त।
दिजूसँगको हो भन्दा पनि मसँगको बिहा।
हुन्छ हुन्छ हजुर।
ए बुढा सुन्स्यो त, मलाई बुढा भन्नु, ए सुड्डो सुन्स्यो त भन्छिन्छ होइन।
हजुर।
अनि हजुर, अनि के त्यो बिउ किन नगाएको हो, के किन भने जस्तो नगाएको हो कि के भइरहेछ यस्तो? त्यति नै धेरै आउँदैन है त्यस्तो विशेष त्यो उहाँको त्यो याद गरिराख्ने केही छैन।
ल अब लास्ट
ओहो,
पढ्नु होला सरी, आवाज आउने गरी नै भन्नु।
पहिलो गीत कुन हो?
अपोजिटको
हजुर,
उहाँको पहिलो गीत कुन हो बसन्त दाइको हजुरले भन्नु पर्यो।
पहिलो त अब उहाँको कति पहिलो त भन्दा पनि तिमी त्यो नजाऊ है सानो पँधेरी चाहिँ
ओहो, त्यो त धेरै पछि होला नि।
त्योभन्दा पहिला नै छ छन त अलि कम थियो नि त हो हाम्रो बजार मार्केटिङ।
पञ्चेबाजाहरू प्राय गरेर
त्यही याद आयो मलाई।
त्यही होला। लक्ष्मीजीको कुन हो पहिलो गीत याद छ हजुरलाई?
थाहा छैन, काठे गीत थुप्रै गाइसकेको छु तर मलाई याद छैन। एकले अर्कालाई नामको सुहाउँदो उपमा दिनुहोस् दुवैजनालाई भन्नुभएको छ।
ल दिनुहोस्, ल दिनुहोस्, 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 दिन त पर्छ पर्छ।
के नाम भन्नु त, यस्तो नाम राखे भए हुन्थ्यो नि भन्ने त केही छैन।
नामको अहिले भइराखेको नामको होइन उपमा दिने।
उपमा दिने हजुर
बसन्तको ए
हजुर।
अब त फुर्छ।
त्यसको के हो भनेर।
उपमा, जस्तो उपमा भन्दा बित्तिकै त्यो बढुवा त्यस्तो हुन्छ नि।
म पहिला म भन्छु नि त ल, उहाँको लक्ष्मीको चाहिँ अब पछिल्लो समयमा हामीले गरेको सहकार्य एकदमै फापेको छ।
ल हजुर,
अब धनधान्य नै होइन, हाम्रो घरमा धन भित्रिएको साँच्चीकै लक्ष्मी होइन।
वा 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 हजुर।
धनकी लक्ष्मी
हार्ट एट्याक होला फेरि, त्यति धेरै नि नदिनु होइन, ढल्नुभयो भने फेरि गाह्रो हुन्छ।
फेरि।
फेरि दिने कुरा जति दिए नि हुन्छ नि।
अघि मैले भनेको मेरै डायलग दाइले अहिले आफै प्रयोग गर्नुभयो है।
बसन्त भनेको चाहिँ एउटा हुन्छ नि, बसन्त भनेको एउटा
ऋतुको नाम,
बसन्त त उहाँलाई र उहाँ महारानीलाई चाहिँ मैले बसन्त ऋतु भन्छु जहिले पनि। अनि बसन्त भनेको नि अब मेरो विचारमा नाम जस्तै मान्छे अनि काम नाम जस्तै बसन्त भनेको एकदम मान्छेहरूले रोमान्टिक होइन, रमाइलो अनि हेरिरहने टाइपको हुन्छ नि।
पालुवा पलाउने समय
हो, त्यो पालुवा पलाउने बेलालाई एकदम माया गरिन्छ, हेरिन्छ नि, त्यही नाम अनुसार चाहिँ काम छ नि, त्यस्तै मिलाइएको नामसँग जोडिएको काम। अनि त्यहाँदेखि उहाँले अघि भनेको त अब के भन्नु है।
ठिक छ,
अनि
त्यति धेरै धेरै प्रशंसा भनौँ न, विशेष गरी हामीहरूले खोज्छौँ, उहाँहरूलाई थोरै थोरै दिए पनि उहाँहरू पुगिहाल्छ भनौँ न, अगाइहाल्नुहुन्छ।
मजाले
सबैको माया पाएर गरिसके।
अब एउटै परिवार पारिवारिक हिसाबले पनि तपाईँहरू एकै परिवारका सदस्यहरू हुनुहुन्छ, यस हिसाबमा सानो सानो कुराहरू पनि एकअर्कालाई थाहा हुन्छ। बसन्त थापाको एकदमै नराम्रो बानीहरू के के छन् तिनवटा
त्यस्तो नराम्रो चाहिँ छैन।
भन्नै पर्छ, स्किप एउटा पनि हुँदैन यहाँ।
नराम्रो यस उहाँको चाहिँ सबैभन्दा मेन चाहिँ अब फ्यामिली, हामी एकदम फ्यामिलीहरूमा चाहिँ उहाँको अलिक ढिलो हुन त धेरै सोचेर बोल्ने, त्यो त राम्रो पोइन्ट हो।
भन्छु न,
अब कुनै ठाउँमा हतार हतार भयो भने चाहिँ त्यही त,
नराम्रो नराम्रो पोइन्ट
तपाईँलाई मैले प्रशंसा गर्न लगाएको छैन।
ल ल छिटो, ल ल छिटो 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 यस्तो ठाउँमा जान छ, ल ल आइसक्यो त भन्दाखेरि अब 3 घन्टासम्म त्यो मेकअप हराएसम्म नि नआउने होइन।
आनन्द।
एउटा चाहिँ अर्को चाहिँ त्यस्तो धेरै त्यस्तो
छ छ भन्छु न,
अनि सबैमा त्यस्तो केही छैन। अनि
छ छ छ होला कि
एउटा त मेन पोइन्ट त भनिहालेँ होइन,
तपाईँले फ्याट्ट फ्याट्ट भनिदिनु भएन भने यो एपिसोड भन्नु त छ नै, एपिसोड किन लामो बनाउने भन्ने कुरा हो, अलि छिटो भनिदिनु होला।
त्यही हो, अलि आफ्नो कामलाई धेरै ध्यान नदिएर अलि घरमा बढी अझै मलाई यस्तो लाग्छ क्या, मैले सुझाव दिँदाखेरि चाहिँ उहाँले चाहिँ अझै आफ्नो कामलाई अलि अगाडि यही बेलामा मुक्का हाने बेला हानिहाले हुन्थ्यो, अझै यो गरे हुन्थ्यो, अझै गरे हुन्थ्यो जस्तो टाइपको हुन्छ होइन।
छैन। तर त्यस्तो लोभ दाइलाई छैन होला सायद।
छैन होला, अलि गर्नुपर्छ है, गर्नुपर्छ है भन्ने लाग्छ एउटा चाहिँ अलि
छैन
यो बेला म यस्तो भनौँ न चलिरहेको छु अथवा गीत सफल भएको छ, यही बेला मलाई भ्याइ नभ्याइ छ होइन, मैले यही बेला चाहिँ 500-700 वटा कम्पोज गरेर बस्नुपर्छ भन्ने त्यो चाहिँ छैन।
होइन।
किनभने म यति भन्दैछु कि आजभन्दा 7 वर्ष अघि हामीले एउटा सहकार्य गर्ने मौका पाएका थियौँ, म पनि एकदम भाग्यमानी मान्छे हो। दाइ त्यो गीत याद छ हजुरलाई?
छ।
थोरै सुनाइदिउँ न आज, मौका परे बेला आफ्नो पनि प्रमोसन गरौँ न।
टेलिकम होइन, मेलोडी त बिर्सेन तर त्यो टेलिकमको दिदी भन्ने चाहिँ टाइटलमा निस्केको थियो, एकदम राम्रो गीत थियो त्यो,
ए ठिक छ। फेरि लक्ष्मीजीको चाहिँ एकदमै राम्रो बानी तपाईँलाई मनपर्ने तिनवटा।
त्यस्तो भन्दै आयो त कति भन्थ्यौ।
मनपर्ने बानी।
हजुर
एउटा चाहिँ खुलेर हाँस्ने बानी राम्रो छ,
हजुर।
अर्को चाहिँ एकदम स्वादिलो खाना पकाइराख्ने, मलाई बोलाइराख्ने बानी राम्रो छ, हजुर त्यो राम्रो छ।
माछा मोमो, माछा मोमो।
र अर्को चाहिँ एकदम फ्यामिलियर हुने होइन, फ्यामिलियर हुनुपर्छ भन्ने एउटा त्यो बानी राम्रो छ।
हजुर। त्यो बसन्त थापालाई विशेष गरी राधाजीको सबभन्दा धेरै गुनासो आउने चाहिँ तिनवटा गुनासोहरू के के हुन्छन्?
हजुर यस्तो छ, रेस्पोन्स नदिने, हरेक कुरा ढिलो गर्ने भन्छ।
झगडा
म चाहिँ के भने म अलिकति सर्जकीय भूमिकामा रहँदाखेरि परिवारलाई अलि असहज हुँदो रहेछ, किनभने आफ्नै तानाबाना हुन्छ कि सर्जकहरूको।
हजुर।
खास यो चाहिँ अब सर्जकहरूले हेरिराख्नु भएको छ, गायक होइन साहित्यकारहरूले हेरिराख्नु भएको छ भने चाहिँ यो उहाँहरूलाई फिल भएको कुरा हो।
मलाई चाहिँ कहिलेकाहीँ सिर्जना डुबिराखेको बेलामा होइन झट्ट केही काम अराइहाल्ने श्रीमतीको बानी अथवा परिवारको त्यो हुन्छ नि, छोराले केही मागिरहेछ, म सिर्जनामा डुबिरहेको छु अथवा चाहिँ केही चिजहरू खोजिरहेको छु होइन, त्यतिखेर चाहिँ परिवारले चाहिँ सिर्जना गर्दाखेरिको एउटा प्रसव पीडा बुझ्दै हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
हजुर।
कहिलेकाहीँ म उनीहरूलाई भन्छु पनि, म यस्तो बेलामा तिमीहरू अलिक टाढै बस्नु होइन, अथवा चाहिँ मलाई चाहिँ एउटा सर्जक त ध्यानमै बसे जस्तो हो नि त होइन, तपाईँ नि गीत लेख्नुहुन्छ, सबैलाई थाहा भएको कुरा हो।
छोरको आवाज पनि हुन्छ। हजुर।
म कहिलेकाहीँ त्यति कुराहरू गुनासो चाहिँ त्यति धेरै हुँदैन, अब त्यो समय अलिक बढी दिए हुन्थ्यो हामीलाई भन्ने चाहिँ हुन्छ।
तैपनि तपाईँ यति व्यस्तताको बावजुद पनि समय निकालिरहनु भएको हुन्छ, कता कता घुमाउन होइन लैरहनु भएको हुन्छ।
हुन्छ, म फ्यामिलीलाई एकदम समय दिन्छु एकदम।
दाइकै कुरामा म जोड्छु, हाम्रो श्री दाई पनि एउटा सङ्गीतकार सर्जक हुनुहुन्छ होइन, उहाँले भन्नुभयो नि एकदमै त्यो डुबिरहेको बेला फ्याट्ट बोलाइदिँदाखेरि त्यो चिज नै उड्छ, कहाँ त्यो कहाँ पुग्या हुन्छ अनि कहाँ आइन्छ भन्ने होइन। तर तपाईँले चाहिँ त्यो फेरि तपाईँको दिमागमा अर्कै हुन्छ क्या, त्यो बेला रोमान्टिक भइरहेको बेला होला के होला, अनि ट्याक्क बोलाउँदाखेरि त्यस्तो प्रतिक्रिया आउँदाखेरि चाहिँ कस्तो लाग्छ, त्यो कस्तो फिल हुन्छ?
त्यो कुरामा चाहिँ उहाँभन्दा बरु म भावुक हुन्छु के। उहाँले जब हार्मोनियममा बसेपछि चाहिँ फोन आयो भने पुरा उहाँको चाहिँ उठेर यताउता हिँड्दै बोल्ने बानी छ। अनि मैले अलि काम गर्न थालेपछि भावुक भएर सोचेर विचार गरेर
ए दाइलाई चाहिँ कम्प्लेन आयो है,
गर्नुपर्छ अब भनेर मैले नै जसरी अपोजिट छ कि होइन, एकदम एउटा यत्रो जिम्मेवारी बोकेको मान्छेले चाहिँ धेरै सोचेर बोल्ने, धेरै विचार गरेर बोल्ने त्यस्तो टाइपको, अनि गीत गर्ने बेला नि यसरी गर्नुपर्छ भनेर त्यो कुरा चाहिँ मैले सुझाव दिन्छु बरु।
ख्याल अरिसेला नि, अपोजिट रहेछ। त्यो बुझियो हामीले। आफै सुझाव दिनुहुन्छ, किनकि तपाईँले उहाँलाई अघि बढाउनकै लागि पनि आफ्नो साङ्गीतिक यात्रालाई ब्रेक गरेर उहाँलाई सपोर्ट गर्नुभएको थियो। हाम्रो दुईजनै होइन, कस्तो लक्की। अब हामी लगभग अन्त्य अन्त्यतिर पनि छौँ, लामै कुरा गरियो, थोरै साङ्गीतिक भलाकुसारी छोटै गरौँ भन्दा भन्दै पनि लामो हुने होइन।
हजुर
बसन्त दाई चाहिँ यो मिडियाबाट चाहिँ अलिकति टाढा, सकेसम्म यो मिडियालाई चाहिँ फेस गर्न नपरे हुन्थ्यो होइन, मलाई चाहिँ कसैले सकेसम्म नबोलाइदिए हुन्थ्यो होइन, त्यो खालको चाहिँ मैले पाउँछु क्या हजुरलाई होइन।
हजुर
तर तपाईँसँग त अब एउटा मैले अघि पनि भने एउटा ब्रान्ड हो बसन्त थापा भनेको त, धेरै सपना बोकेर चाहिँ सहकार्य गर्न आउनुभएका हुन्छ, उहाँहरूलाई त असर पर्छ नि हजुरले त्यस्तो भनौँ न मिडियासँग कनेक्ट नभइदिँदा क्या, हजुर कनेक्ट नभइदिँदा त।
हजुर। यस्तो हो, अब माग अनुसारको पूर्ति गर्न सकेन भने पनि त्यसलाई अब हजुरले त्यसलाई नराम्रो एउटा गुणस्तरीय चिज दिनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। अब सबैको माग सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ पनि अलिकति ऊ होइन। अब एउटा गुणस्तरीय काम गरौँ भन्ने, सटिक थोरै काम गरौँ, राम्रो काम गरौँ, किनभने सिर्जना त त्यत्तिकै गोजीमा राखेको मकै त होइन होइन, यसरी गोजीबाट निकालेर भत्त दिइहाल्ने होइन।
हजुर।
र अब त्यो कुरालाई मैले बुझाउन खोज्छु। पहिलो कुरा त तपाईँले गीत गर्नु छ अथवा हामी सहकार्य गर्नु छ भने 6 महिना अगाडि होइन देखि भन्नुहोस्, अपडेट हुनुहोस्, त्यसपछि प्रि प्लानिङ गरौँ होइन, मलाई नि सोच्न टाइम लाग्छ। अब यहाँ कस्तो छ भने लोकगीतमा एउटा मन नपर्ने मलाई के छ भने आज घरबाट आयो उसलाई भोलि गीत चाहिन्छ होइन, आज घरबाट आयो, गाउँबाट आएको छ अथवा चाहिँ यहीँ कतै छ, उसले सोच बनायो अब म एउटा लोकगीत निर्माण गर्छु भन्ने उहाँहरूले सोच्नुभयो, अनि तुरुन्त बसन्त थापालाई फोन हान्नुभयो अथवा सर्जक शिव हमाल, एकनारायण भण्डारी अथवा सर्जकहरूलाई फोन हान्नुभयो, अनि ल मलाई भोलि गीत चाहियो भन्नुभयो।
भोलि स्टुडियो।
त्यो अब त्यसरी आजको भोलि त हुँदैन र पर्सि पनि हुँदैन, मलाई त धेरै समय लाग्छ होइन। मैले आफूले एकजना निर्माताको झन्डै अहिले त अब हजुर पहिला त 1.5 लाखदेखि 2 लाखसम्म खर्च हुन्थ्यो, अहिले त अब गुणस्तरीय काम गर्दाखेरि 4-5 लाख 6 लाख जति
हजुर, 5 देखि 7 लाख न्यूनतम भनौँ।
त्यति खर्च हुन्छ।
हजुर
उहाँहरूको त्यति पैसा मेरो कमजोर सिर्जनाले उहाँहरूको पैसा डुब्यो होइन, उहाँहरूको चाहिँ लगानी डुब्यो भने त त्यसको एक हिसाबले नैतिक जिम्मेवार त मैले लिनुपर्छ नि होइन।
हजुर, पर्छ। हजुर,
र त्यो काम नगर्नुको एउटा कारण के हो भने राम्रो सिर्जना नभइन्जेलसम्म अरूसँग सहकार्य नगर्ने, किनभने लगानी आफैमा महत्त्वपूर्ण चिज हो होइन।
नगर्ने।
लगानीलाई डुब्ने खालको अथवा डुबाउने खालको, लगानी फिर्ता नआउने खालको सिर्जनाहरू लिएर उहाँहरूलाई लगानी गर्न आउनुहोस् भन्ने मेरो कुनै लक्ष्य हुँदैन। के भने उहाँ स्वतःस्फूर्त खुसी भएर लगानी गर्न आउनु भएको छ भने मैले पनि उहाँको लगानीलाई मिट गर्ने खालको होइन, राम्ररी सम्बोधन गर्ने खालको सिर्जना मैले पनि उहाँहरूलाई उपलब्ध गराउनु, त्यो मेरो धर्म हो, सर्जकीय धर्म भूमिका हो होइन।
हजुर हजुर हजुर
त्यो भएको हुनाले यसलाई सम्पूर्ण साथीहरू, समकालीन साथीहरू, अनुज कलाकारहरूलाई नराम्रो नमानिदिनु हुनको लागि मैले अनुरोध गर्दछु।
हजुर, त्यसलाई चाहिँ सकारात्मक लिउँ र तपाईँहरूले पनि बुझ्नुहोला।
हजुर
अब एकदमै अन्त्यतिर पनि छौँ। शिव हमाल र तपाईँ एकदमै राम्रो साथी होइन, तर अप्रत्यक्ष रूपमा चाहिँ यो भनौँ न एउटा स्याङ्जाली र बागलुङ्गेको एकदमै कम्पिटिसन देखिन्छ क्या भनौँ न।
हजुर हजुर
एउटाको गीत आउँछ एकदमै हिट भइरहेको हुन्छ, करोड क्लब जान्छ, फेरि अर्कोको आउँछ होइन।
हजुर।
शिव हमाललाई चाहिँ तपाईँले भनौँ न कस्तो कस्तो साथीको रूपमा लिनुहुन्छ?
उहाँ एकदमै राम्रो साथी, सङ्गठित हुनुपर्छ, एक्लै पर्दा अर्को रुनुपर्छ, एउटा रुँदा अर्को रुनुपर्छ, एउटालाई दुख्दा अर्को दुख्नुपर्छ होइन भन्ने एकदमै राम्रो विचार भएको साथी र राम्रो एउटा चाहिँ नि सर्जक होइन। उहाँले राम्रो गीतहरू सिर्जना गर्नुभएको छ, तपाईँलाई पनि सबै श्रोता दर्शकहरूलाई थाहा छ। र एउटा समग्र इन्डस्ट्रीमा हामीले फरक चिज ल्याउनुपर्छ, इन्डस्ट्रीलाई फरक धारमा लानुपर्छ, हामी सबै मिल्नुपर्छ, एकत्रित हुनुपर्छ, एकता चाहिन्छ हामीमा भन्ने एउटा चाहिँ नि र सफल नेतृत्वदायी भूमिका निर्वाह गर्ने एउटा असल मित्र असाध्यै।
असल मित्र।
हजुर, त्यसमा त्यही
दुईटा राम्रो सुझाव दिनु पर्यो भने के छोड्नुहुन्छ शिव हमालको लागि?
उहाँ आफै पर्फेक्ट मान्छे हो होइन। अब मैले सुझाव दिने त खासै अब शिव हमाल मभन्दा उमेरले पनि पाएको मान्छे होइन, र म भाग्यमानी उहाँ जस्तो मान्छेसँग होइन एउटा सहयात्रा एउटा समकक्षी भएर एउटै क्षेत्रमा काम गर्न पाइएको छ।
हजुर हजुर हजुर,
र सुझाव त्यस्तो सुझाव दिनुपर्ने त्यस्तो केही छैन, उहाँ पर्फेक्ट मान्छे हो, हरेक नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने, एज अ क्रिएटरको हिसाबले नि उहाँ पर्फेक्ट हुनुहुन्छ, एज अ लिडरसिपको हिसाबले नि उहाँ पर्फेक्ट हुनुहुन्छ।
पर्फेक्ट हुनुहुन्छ। हजुर,
उहाँलाई दिने सुझाव बरु उहाँले मलाई दिए हुन्थ्यो सुझाव भन्ने लाग्छ।
तपाईँले दिनु पनि भएको छ, मैले सोधेको पनि छु, तपाईँले त्यति फलो नगरेको भएर मात्रै।
हजुर हजुर,
लक्ष्मीजी, अब सेल्फीको पनि तयारी होला बिस्तारै,
अब लोभी आँखा कति लाग्दै जान्छ होइन, अनि त्यसपछि फेरि हामी बसन्त थापाज्यू होइन सबैजना अहिले चाहिँ केही अब धेरै त छैन होइन, अझै लोभी आँखा लाउँदै जानुभयो भने हेरौँ तिजसम्म आउने बेलासम्म हामी सेल्फी पनि एक महिना अगाडि मात्रै हामीले रेकर्डिङ गरेर फालेको हो।
अझै फरक? हजुर
त्यसरी नै जान्छौँ हामी। एउटा दसैँ हो, टिका लाउनै पर्छ होइन, एउटा नारीको म एउटा हरितालिका तिज हो, तिजको गीत गर्दै आएको गर्नुपर्छ कि भन्नेतिर सोच प्लान विचार चाहिँ सोच्दैछौँ।
हजुर हजुर, सोच्दै हुनुहुन्छ। अब यसपालि त यति धेरै सफल भएको छ यो गीत, प्रोग्रामहरूबाट विदेशतिरबाट फोन मेसेन्जरका घन्टी चाहिँ अलिक बज्न थालेका छन् कि के छ?
अझै हेर्दै हुनुहुन्छ होला।
हेर्दै हुनुहुन्छ?
यसको मतलब छर्लङ्ग बुझ्नुपर्छ क्या।
छैन रहेछ। छर्लङ्ग पछि ए कुरो यस्तै नढाँट्ने होला, तर कस्तो क्लियर हुनुहुँदो रहेछ, जे हो त्यही नै भनिदिनु भयो।
एकछिन घोरिएपछि अनि के भन्ने होला त, ढाँट्ने होला कि नढाँट्ने होला भन्ने बेकार भएको हो।
कतिपयको चाहिँ एकदमै त्यो भनौँ न देखावटी अलि बढी पनि हुन्छ होइन।
होइन, दर्शकले श्रोताहरूले एकदम माया गरिदिनु भएको छ सेल्फीदेखि नै। अब जब अब आफ्नो जस्तो कर्म गर्यो त्यही अनुसारको फल पाउने नै हो हामीले। अब गर्दै आएको क्रममा कामहरूमा त हामीले जति राम्रो दिए दर्शक श्रोताले राम्रो भन्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, उहाँहरूले मन पराइदिनुहुन्छ। हामीले केही कमी कमजोरी राख्यौँ भने त उहाँहरूले हेर्नुहुन्छ अनि राम्रो ठिकै भन्नुहुन्छ होइन। त्यही अनुसार दर्शक श्रोताहरूले त माया त गर्दै आउनुभएको छ होइन। मेला महोत्सवको हिसाबमा चाहिँ म पछाडि नै छु। त्यसको रहस्य चाहिँ म भन्दा पनि होइन, जसले मेला महोत्सव गर्नुहुन्छ त्यो जिम्मा चाहिँ उहाँहरूको छ कि।
उहाँहरूको छ। हजुर,
यो गुनासो चाहिँ मलाई पनि छ, किन भन्दाखेरि के गर्न पर्दो रहेछ र हुन त अझै मेहनत गर्नुपर्छ होला मेरो विचारमा। अझै
मेहनतले पनि मात्रै पनि पुग्दैन, त्यसको लागि अझै धेरै के के गर्नुपर्छ पर्छ। यो कुरालाई हामी फेरि पनि कुरा गरौँला, किनभने यति धेरै सिर्जनामा अब्बल, यति गीत सङ्गीतलाई यति धेरै बुझ्नुभएको एउटा मौलिकता को खानी दाइ हुनुहुन्छ।
अझै
उहाँको बारेमा मैले सोधेर कहिले सक्नु, भनेर कहिले सक्नु होइन। थोरै कुरा गऱ्यौँ आज, अन्त्यतिर छौँ, अब एकदमै अन्त्यतिर छौँ। अब सालको पातको टपरी एक टुक्का त सुन्नै पर्छ।
हुन्छ। यस गीतका गीतकार नवराज पन्त,
नवराज पन्त दाई, आदरणीय दाई, एकदम मिस गरिरहेको छौँ हजुरलाई पनि, अमेरिका धेरै नबस्नु।
गायक मिजु कुलेन्द्र विश्वकर्मा, विष्णु माझी, निर्देशक शिव विक, एरेन्जमेन्टमा आशिष अविरल, मरिस्काजी, सबैलाई सम्झिँदै एक टुक्का।
हजुर हजुर हजुर,
भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको
साथ दिनु न।
भएको एउटा जाले रुमाल भरेको छैन,
एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको, सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको।
पिरतीमा बैना ए हे बरै हे बरै सालको हे बरै नहुने सल्लाइको, तिम्रो माया हे बरै नलाउ पछि हे बरै नहुने सल्लाइको, तिम्रो माया हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया हे बरै नलाउ पछि हल्लाइको।
एकदमै मिठो गीत। सायद अहिलेसम्म युट्युबको भ्यू मात्र नभएर गाउँ ठाउँ कुना काप्चा कन्दरा गाडीदेखि पार्टी अब जहाँ जहाँ हुन्छ नि सर्वाधिक बजिएको गीत भनेर चाहिँ म लिन्छु यसलाई, किनभने म जहाँ जहाँ पुगेँ जे जहाँ जे जे देखेँ होइन त्यहाँ सालको पातको टपरी अनिवार्य बजेकै हुन्थ्यो। यस्तै सफल सिर्जना, यस्तै सफल गायन, यस्तै हिट नम्बरहरू बसन्त थापा दाईको अझै पनि हामीले सुन्न पाइयोस्, हेर्न पाइयोस्।
हजुर हजुर, thank you thank you. हजुर,
लक्ष्मीजीको पनि साङ्गीतिक यात्रा अझै सशक्त होस्, सफल होस्, हाम्रो तर्फबाट एकदमै धेरै शुभकामना छ। यतिखेर तपाईँलाई हेरेर बसिरहनुभएका तपाईँका शुभचिन्तक, तपाईँका फ्यान फलोवर्स सम्पूर्णलाई के भन्न चाहनुहुन्छ अन्तमा?
उहाँहरूलाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किन भन्दा कमेन्ट गरे पनि हामीलाई अझै सुधार्नको लागि अझै सुध्रिनुपर्छ। हामीले उहाँहरूको कमेन्ट हेरेर नै अझै हामी सुध्रिने मौका पाउँछौँ। लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, गरिदिनै भएको छ। उहाँहरूको माया नै हाम्रो लागि हामीलाई अझ अब्बल बनाउँछ उहाँहरूको मायाले। यसै गरी माया गर्नुहोस्। अनि हजुरहरूलाई नै धन्यवाद। म्युजिक खबर.com, त्यसै गरी सङ्गीत सरोवर, त्यसै गरी मेलोडिस नेपाल, उहाँहरूलाई, हजुरहरूलाई, हजुरहरू होल फ्यामिलीलाई त हामीले धन्यवाद भन्नु नै पर्छ र दर्शक श्रोताहरूलाई नै यसै गरी माया गरिदिनुहोस् भन्न चाहन्छु।
मेलोडी नेपाल। दाइ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म सर्वप्रथम भन्दा पनि अब लास्टमा मैले बिर्सेको भएर भन्नु खोजेको कुराहरू बिचमा आएन र मलाई यो गीत सिर्जना गर्न उत्प्रेरणा दिनुहुने अनिल केसी दाई जो प्रस्तुतकर्ता हुनुहुन्छ
एकचोटि रोकेर भन्ने कि
हजुर
र मलाई गायकको रूपमा पनि अलिकति थप एउटा चाहिँ नि उचाइमा ल्याउनको लागि आदरणीय गीतकार कृष्ण केसी दाईलाई धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो मन च्यानल जो हामीले लगानी गरिरहेछ होइन, उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, एकदमै उत्कृष्ट भिडियो बनाउनु भएको छ, दाइलाई पनि बधाई छ।
र टिभी, अनलाइन टिभी हेरेर बसिराख्नुहुने होइन, सङ्गीत सरोवर हेरेर बसिराख्नुहुने अनि चाहिँ मेलोडी नेपाल हेरेर बसिराख्नुहुने तमाम दर्शकहरूलाई हामीलाई माया गरिदिनुहोस्, सल्लाह सुझाव दिनुहोस् होइन। तपाईँहरूको सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढ्छौँ, तपाईँहरू बिना हामी अधुरो नै छौँ। माया गरिदिनु भएको छ, अझै माया गरिदिनुहोस् होइन भन्न चाहन्छौँ। र हाम्रो च्यानलहरूलाई सब्सक्राइब गरिदिनुहोस्, किनकि ताकि तपाईँहरू हाम्रो सिर्जनासँग र जहिले पनि टच, किप एन्ड टच भइराखौँ भन्ने पनि हो। सबैलाई त्यो अनुरोध गर्न चाहन्छु। र मेन त सुझाव सल्लाह नै हाम्रो लागि बहुमूल्य हो जस्तो लाग्छ, नबिर्सिनु होला भन्न चाहन्छु। र बहिनीलाई धेरै धेरै धन्यवाद। हामी धेरै अन्तरालमा भेट भइयो र यसरी भलाकुसारी गर्न पाइयो। बहिनीलाई पनि धेरै धन्यवाद। सुमन सर, अनि चाहिँ सविता म्याम होइन, हामी चाहिँ सम्पूर्ण होल युनिटलाई धेरै धेरै आभारी, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सबिता म्याम।
एकदमै व्यस्तताको बावजुद दाइ यति धेरै व्यस्त हुनुहुन्थ्यो, पोखराबाट एयरपोर्ट आएर एयरपोर्टबाट घरमा पनि नगइकन आज हामीलाई यो एकदमै समय उपलब्ध गराइदिएर केही तिता मिठा होइन हामीले साङ्गीतिक फलाकुसारी गर्ने एउटा अवसर पायो। यहाँहरूप्रति एकदमै आभारी छु।
Thank you so much. Thank you.